हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। अब म अध्यक्षको अनुमति लिई यसको राष्ट्रिय गीत हाम्रो शान र गौरव पनि हो, यसलाई गाउनको लागि यहाँहरू यथास्थानमा उभिएर गाउनको लागि सहयोग गर्नुहोला। धन्यवाद। सबैजना आफू यथास्थानमा बसिनुहोला। अब म अध्यक्षको अनुमति लिएर कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई स्वागत गर्नको लागि छोटो मिठो स्वागत मन्तव्य दिनको लागि म उपाध्यक्ष रेणु घिमिरेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद प्रतिमाजी। आजको यो तीज विशेष कार्यक्रमका सभापति प्रभा कुमारी जोशीज्यू, प्रमुख अतिथि राष्ट्रिय वाणिज्य बैङ्कका उपकार्यकारी अधिकृत श्री दुर्गा चौधरीज्यू, विशिष्ट अतिथि श्री लक्ष्मीदेवी मानन्धरज्यू, श्री हिरण्य कुमारी पाठकज्यू, राधा बैङ्क पूर्व कर्मचारी सङ्घका अध्यक्ष दिनेश विक्रम थापाज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका डायसमा आसीन अतिथि महानुभावज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महिला दिदी बहिनी तथा दाजुभाइहरूमा सर्वप्रथम म केन्द्रीय समिति तथा महिला उपसमितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। राष्ट्रिय वाणिज्य बैङ्क पूर्व कर्मचारी सङ्घ केन्द्रीय समितिले हरेक वर्ष तीज विशेष कार्यक्रम सम्पन्न गर्दै आएको छ। यो पटक महिला उपसमिति गठन गरी सबै महिला दिदीबहिनीहरूलाई विविध कार्यक्रम मार्फत निरन्तर सक्रिय बनाउने अभियान प्रारम्भ गरेका छौँ। यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा समेत गरेका छौँ। विगत वर्षहरूमा जस्तै यस वर्ष।
तीज विशेष कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि, विशेष अतिथि डायसमा आसीन हुनुहुन्छ र मेरा सारा दिदीबहिनी दाजुभाइ उहाँहरूमा चाहिँ लाग्छ कस्तो भने माइती भनेको माइती नै हुँदो रहेछ कि। आमा बाउ हुन्जेल त माइती घर गइन्छ, आमा बाउ नगएपछि कहाँ जाने त? यो एउटा कस्तो छ भने सबैको चाहिँ अब रोकटोक बिनाको माइती घर जस्तो लाग्छ कि। माइती घरमा त अब आमा बाउ हुन्जेल गइयो, नभए त दाजुभाइले बोलाउनु पर्यो, नत्र गइँदैन कि। तर यहाँ चाहिँ कस्तो भने संवाद र विवाद त हकले आउने ठाउँ जस्तो लाग्छ कि। त्यसैले एकदम thank you very much. यो चाहिँ हाम्रो पूर्व कर्मचारी सङ्घ जसले चाहिँ यत्रो माहौल बनाइरहेको छ र हामी आएको छ। त्यसमाथि पनि यो हाम्रो विशेष तीज कार्यक्रममा पनि हामी सबै दिदीबहिनीहरू चाहिँ कति दिन कति पछि कति वर्षपछि लक्ष्मी म्याडमहरूलाई, उमा म्यामहरूलाई सबैलाई भेट्न पाइरहेको छ। धेरै धेरै कति अब साँच्चै भनौँ भने त रिटायरपछि को बिरामी कसो सोध्ने कि सधैँ हेर्नलाई हामी कहाँ गएर हेर्ने, तर यहाँ भेट्छौँ त सबैको अनुहार कस्तो खुसी हुन्छ, कस्तो रमाइलो हुन्छ। यही हो हाम्रो नि मेन चाहिँ तीजको चाहिँ सबैलाई चाहिँ अब हेर्न पाउने नै हाम्रो चाहिँ अहोभाग्य हो जस्तो लाग्छ कि। सबैको खुसीले हाँसेको हेर्न पाउने हामीलाई एकदमै खुसी लाग्छ। त्यसैले यो चाहिँ हाम्रो चाहिँ यो महिला दिदीबहिनीहरूले जुन यो आयोजना गरिराख्नु भएको छ त्यसको लागि पनि उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै आजको दिन हाम्रो चाहिँ एकदमै सुखद होस्, रमाइलो होस्, सबैले नाचौँ, सबै गाउँ, यति भन्दै म दुई शब्द यही राख्छु है।
धन्यवाद दिन्छु प्रतिमा मानन्धरज्यूलाई, निकै कुशल ढङ्गले कार्यक्रम चलाइराख्नु भएको छ। मेरो कमजोरी पहिला भन्छु यहाँहरूलाई र मेरो भनाइ अगाडि सार्दछु। यो कुराकानी भयो भने म चाहिँ बोल्न सक्दिनँ, मेरो यो जन्मजात कमजोरी हो। त्यसैले साइड टक नगरिदिनु होला। म 5 मिनट पनि बोल्दिनँ, किनभने आज दाजुभाइ बोल्ने होइन, दिदीबहिनीहरू बोलिसक्नु भएको छ र आज दिदीबहिनीहरूसँग दाजुभाइ पक्कै नाच्ने हो। त्यसैले साइड टक नगरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घ केन्द्रीय समिति महिला उपसमितिले आजको दिन आयोजना गरेको यो तीज विशेष कार्यक्रमका सभापति महिला उपसमितिका संयोजक आदरणीय प्रभा जोशीज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय वाणिज्य ब्याङ्कका हाम्रो पुरानो भाषामा डिजिएम साहब दुर्गा म्याम, त्यसै गरेर तालिम तथा सिकाइ विभागका विभागीय प्रमुख पद्मा म्याम, त्यस्तै गरेर आजका विशिष्ट अतिथि हुनुहुन्छ हाम्रा दुईवटा अग्रज दिदीहरू जो राष्ट्रिय वाणिज्य ब्याङ्कको धरोहर हुनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घको आजीवन सदस्यको रूपमा हामीलाई आशीर्वाद दिइराख्नु भएको छ आदरणीय हिरण्य कुमारी पाठक दिदी, जो नेपालकै पहिलो महिला म्यानेजर, यो तपाईँहरूको गौरवको कुरा, हामी सबैको गौरवको कुरा। त्यस्तै गरेर लक्ष्मी मानन्धर म्याम, त्यस्तै गरेर मर्चेन्ट आरबिबी मर्चेन्टको आदरणीय हाकिम साहब बेनी बहिनी लगायत, त्यसै गरेर म्यानेजर साहब पुष्पा बहिनी लगायत यो सिङ्गो उपस्थितिलाई म मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घको तर्फबाट हार्दिक नमन गर्दछु र यहाँहरूलाई हार्दिक स्वागत भन्दछु। राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घ हामी सबैको एउटा साझा चौतारी हो। यो चौतारी बनाइदिने ती अग्रजहरूलाई एकचोटि ताली बजाएर हामी सम्मान प्रकट गर्दछौँ। जुन चौतारीमा बसेर हामीले शीतलता प्राप्त गरिरहेका छौँ र केही दिन पछाडि आएको यो अहिले हाम्रो जुन सक्रियता छ, यो सक्रियता रिटायर भएका कर्मचारीहरूमध्ये नेपालकै 1 नम्बर सक्रियता हो। त्यसैले यहाँहरू बधाईका पात्र हुनुहुन्छ। यो हामीले भनेको कुरा होइन, अरू रिटायर कर्मचारी अरूका एसोसिएसनहरूले भनेको कुरा हो। त्यसैले आफ्नो लागि बधाई लिनुहोस्। मेरो केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई चाहिँ बधाई दिन चाहन्छु। यो माहौल हजुरहरूले बनाइदिनु भएको छ, त्यसैले हामी अब्बल बनेका छौँ, त्यसैले हामी सबल भएका छौँ र हामी चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ। हाम्रो एउटै आशय छ, हामीले अब गर्नुपर्ने कुरा केही पनि छैन। ब्याङ्कलाई हाम्रो जीवन दियौँ, जवानी दियौँ, हाम्रा पसिना बगायौँ, रगत बगायौँ र ब्याङ्क अहिले समुन्नत बनेको छ। यो हाम्रो खुसीको कुरा हो। यो हामीले राम्रो कर्म गरेका छौँ, त्यसैले आज राम्रो कर्मका साथ निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। त्यसैले हामी जति बाँच्छौँ नि अब हामीले गर्नुपर्ने केही छैन। छोराछोरीको जिम्मेवारी हाम्रो छैन, बाबुआमाको जिम्मेवारी अलिअलि छ, त्यो पुरा गर्दै जाने हो र जति बाँच्छौँ खुसीले बाँच्ने, जति बाँच्छौँ सक्रिय जीवन बाँच्ने हो। घरमा टुटुकेर बस्ने होइन र डिप्रेसनतिर जाने खालको वातावरणमा हामी हुर्काउनुहुन्न। त्यसैले त्यो वातावरणबाट यहाँहरूलाई मुक्त गर्नको निम्ति राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घ पूर्व मेचीदेखि पश्चिम कालीसम्म र दक्षिण जलेश्वरदेखि उत्तर बलेश्वरसम्म सक्रिय रूपमा चाहिँ अगाडि बढिरहेका छ। यहाँहरूले भन्न सक्नुहुन्छ छातीमा हात राखेर हामीले अहिले जागिर छोडेको अनुभूति भएको छ? छैन नि।
हरेक महिना, हरेक दिन, हरेक हप्ता, हरेक महिना कम्तीमा महिनाको एक दिन त हामी इटहरीमा पनि गएका हुन्छौँ। उतातिर विराटनगरतिर त कुरै भएन, अहिले त भएन भनेर डडेलधुरामा अनि गएर टोटीमा समेत हाम्रा इकाइ समितिहरू बने, गाउँबाट साइकल चढेर बुढापाकाहरू आउनुहुन्छ, दुःख सुखका कुरा गर्नुहुन्छ। यो हाम्रो अभियान हो। त्यसैले खुसीसँग बाँच्छौँ भन्ने यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूको साथ र सहयोग अहिलेसम्म छ र भोलिको दिनमा पनि रहोस् भन्ने मेरो चाहिँ आग्रह छ। अब बोल्नुपर्ने कुरा केही पनि छैन। एकचोटि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई आजका प्रमुख अतिथि मार्फत हामी बधाई दिन्छौँ। हिजो सार्वजनिक भएको तथ्याङ्कहरू, असार महिनाको तथ्याङ्क हामीले कहीँ कतैबाट फेला पार्यौँ र हाम्रो 1500 जना साथीहरूले हेर्ने फेसबुक पेजमा त्यसलाई सेयर गऱ्यौँ र 1500 जना साथीहरूले त्यसलाई कमेन्ट गर्नुभएको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई यो सङ्घमा आबद्ध 2500 आजीवन सदस्यहरूले बधाई दियौँ भोलिको कार्यक्रममा भन्नुभएको छ। त्यसैले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घमा आबद्ध हामी 2500 भन्दा बढी र रिटायर भएका सबै कर्मचारीहरूको तर्फबाट बधाई दिन्छौँ र त्यो बधाईको साथमा हामी करतल ताली पनि बजाउँछौँ। करतल बजाउँछौँ। यो ब्याङ्कप्रतिको हाम्रो सम्मान हो। हामी यो ब्याङ्कको उन्नतिको निम्ति सधैँ तयार छौँ। हाम्रो आवश्यकता पर्यो भने, आवश्यकता पर्दैन किनभने ऊर्जाशील जनशक्ति अहिले ब्याङ्कभित्र छ। हामीले तथ्याङ्कहरूको विश्लेषण गर्नेछौँ। यहाँहरूलाई जानकारी गराउँ, अहिले हामीले 6वटा 7वटा उपसमितिहरू बनाएका छौँ र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट रिटायर भएका विज्ञ सरहरूको एउटा उप।
योग्यता अनुसार घर समाज परिस्थिति सबैलाई सम्हाल्दै सम्हाल्दै ब्याङ्कलाई पनि अगाडि बढायौँ र यस स्थितिमा पुर्यायौँ। हामीले त्यो बेलामा काम गर्दाखेरिमा धेरै नै कठिन थियो। कठिन थिएको मतलब अभाव थियो। अभावहरू अहिले त यहाँ कम्प्युटरहरू सबै सिस्टमले धेरै छ, त्यति बेला त्यो सबै थिएन। तैपनि हामी एकैजनाले पनि तिन चारवटा विभागहरू सम्हालिकन काम गरेको हो। अहिले पनि मलाई त्यो सम्झना आइरहेछ। र त्यसपछि क्रमशः समयअनुसार हामीले अवकाश पायौँ। अब अवकाश पाएपछि पनि कतिपय हाम्रा साथीहरूसँग भेटघाट नहुने, धेरै भएपछि समय धेरै भयो भेटघाट नहुने भनेर एकचोटि सब एक ठाउँमा जम्मा भएर हामीले पूर्व कर्मचारी सङ्घ स्थापना गऱ्यौँ। र त्यति बेलाको 5-7 जना हामी भएर यो कर्मचारी सङ्घ स्थापना गरेको आज यत्रो बृहत् रूप यसले लिएकोमा मलाई अत्यन्त हर्ष लागिरहेको छ, खुसी लागिरहेको छ। कतिजना दिदीबहिनी त्यति बेला त 3-4 जना मात्रै महिला हुनुहुन्थ्यो है, धेरै हुनुहुन्थेन। अब हेर्नु त कति छ, जहाँ ब्याङ्कमा शाखाहरूमा जाँदाखेरि पनि सबै आफ्नैले काम गरिरहेको देख्दाखेरिमा अत्यन्त खुसी लाग्छ, रमाइलो लाग्छ। र यसरी तीज पर्व मनाउनलाई हाम्रो यो पूर्वचारी कर्मचारी सङ्घ अगाडि बढेको छ र यसले विभिन्न कार्यक्रमहरू गर्दै गर्दै हामीहरूलाई प्रोत्साहन पनि दिएको छ। हामी यसै अन्तर्गत रहेर उहाँहरूले धेरै किसिमको कार्यक्रमहरू भन्नुभयो अहिले र त्यो भइ नै रहेको छ। हामी एकै हौँ, एकता एकबद्ध रूपले हामी अगाडि बढौँ, यसैमा चाहिँ हाम्रो राम्रो हुने, कुशल हुनेछ। र म के भन्छु भने आज तीजको दौरानमा यहाँ उपस्थित भएका छौँ। तीज भनेको हाम्रो परम्परा हो, संस्कृति हो। जन्मनुभन्दा पहिल्यैदेखिको कति हजारौँ वर्षदेखिको यो चलिरहेको कुरा हो है। यसलाई हामीले चाहिँ दुरुपयोग नगरौँ, राम्रोसित अगाडि बढाउँ। धेरै काम गरेर अहिले क्याटरिङमा एक महिना दुई महिना अगाडिदेखिको सुरु भइसकेको छ। त्यो चाहिँ नि तीजको होइन। पहिले हामी वर्ष तीजको दर खाने दिन भनेपछि आमाले घरमा छोरी बेटी भान्जा भान्जीहरू सबै आफ्नो इष्टमित्र कुटुम्ब बोलाएर त्यो कोठामा बसेर हामी दर खान्थ्यौँ। कति मिठो, कति रमाइलो, कति अलिअलि त्यति बेला गीत गान पनि हुन्थ्यो गर्थ्यो त्यो थियो। तर अब अहिले त हरेक क्याटरिङमा, मेरो घरको पछाडि पनि एउटा क्याटरिङ छ, एक दिन पनि छुटेको छैन, वर्ष दुःख लगाएर अहिलेसम्म चलिरहेको छ। आएकै छन्, राम्रो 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 लुगाहरू लगाएर आएका छन् तिजमा। तर गाउँघरमा पनि यो के छ भने नि, तिजको रमाइलो कस्तो भने वर्ष दिनभरि बिचराहरूले दुःख गरेर बसेको घरमा पीडित भएकाहरू काम मात्रै गरेर माइती जान पाउने, आफ्नो माइतीमा पनि आफ्नो सहयात्री साथीहरूसँग भेटघाट हुने, आफ्ना मनका कुराहरू आदान प्रदान गर्ने, रमाइलो गर्ने, त्यो हो तिज। अहिले हामी पनि यहाँ छौँ र यहाँ यतिजना बहिनीहरू, यहाँ त दिदी पनि कोही हुनुहुन्न जस्तो लाग्छ, म सेनै भइसकेँ है। बहिनीहरू सबैलाई चाहिँ शुभकामना छ। सबैजना एकबद्ध भएर, एकताबद्ध भएर हाम्रो यो पूर्व कर्मचारी सङ्घलाई अगाडि बढाउँ र यसै गरी हामी हरेक वर्ष मनाउँ, भेट गर्दै जाउँ भन्ने पनि म शुभकामना दिन्छु। यसको अलावा पनि धेरै कार्यक्रमहरू यहाँ भएको छ, हामी साथमा छौँ र हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लागेको छ। यति भन्ने हो। यहाँहरू सबैलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित मेरा आदरणीय अध्यक्ष कार्यक्रमहरूलाई यस्तै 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 कुराहरूले शिक्षा दिने गर्छौँ र भेटघाटको माध्यमबाट एउटा आत्मीयता र हार्दिकता साटासाट गर्ने गर्छौँ। र यो अब हामी राष्ट्रविषयमै हाम्रो लागौँ। हामी लागेका तीज पर्वको उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक भुरी भुरी शुभकामना पनि भन्न चाहन्छु। र यहाँहरूले जुन सम्झिनुभयो मलाई, यसको लागि आयोजकहरूलाई म हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मैले यहाँ भन्नुपर्ने कुरा त केही छैन। हामीले आफ्नो जीवन निर्वाह मात्र होइन, यो राष्ट्रलाई सेवा गर्ने उद्देश्यले जुन गत 30 वर्ष हामीले यो संस्थामा बितायौँ।
आराम हुनुहुन्छ नि दिदी?
विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइ
भर्खरदेखि नै 60 वर्ष पुगिसक्यो, अब देखेर हुन्छ, देखिएको मात्रै हो,
नमस्कार गर्न चाहे।
देखिएको मात्रै हो। हुन नि भर्खर देखियो भनेर भन्नुहुन्छ, देखिएको मात्रै हो, बुढो भइसक्यो, उमेर त बुढो भइसक्यो नि।
यो तीज विशेष कार्यक्रममा यो कार्यक्रम आयोजना गरेर भूतपूर्व गर्नुभई मलाई यहाँ दुई शब्द बोल्ने अवसर दिनुभएकोमा सम्पूर्ण यो भूतपूर्व कर्मचारी सङ्घ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम।
हजुर, त्यही त देखिएको मात्रै हो, उमेर दिदीहरू पनि एकदम राम्रो हुनुहुन्छ।
र यो तीज विशेष कार्यक्रमका माध्यमबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा हार्दिक शुभकामना पनि दिन चाहन्छु। म एकछिन अगाडि बाहिर हाम्रो पदम्यानको विभागीय प्रमुखको क्याबिनमा थिएँ। एकजना अहिले बहालवाला कर्मचारीले हजुरहरूलाई भेट्नुभएछ, अनि भित्र गएर उहाँले भन्नुभयो, दिदीहरू त पहिला काम गर्दा भन्दा पनि अहिले झन् यङ देखिनु भएको छ, झन् फ्रेस देखिनु भएको छ, के भएको होला, म त छक्क परेँ म्याडम भन्नुभयो उहाँले। म यहाँ बसिरहँदाखेरि हजुरहरूको अनुहार हेर्दाखेरि मलाई पनि त्यस्तै भएको, कति फ्रेस देखिनु भएको छ, यो केले बनाएको त भन्दा हामी जहाँ छौँ नि, हामी जुन स्थानमा हामी काम गऱ्यौँ त्यो स्थानले बनाएको हो हामीलाई, हजुरहरूलाई। हेर्नुहोस् त, आफ्नै भवनमा भूतपूर्व भइसक्दा पनि आफ्नै यत्रो हलमा, यस्तो ठाउँ निक्लो के भन्छ यो दरबारमार्ग जस्तो ठाउँमा आफ्नो भवनमा कार्यक्रम गर्न पाउनु भनेको हामी कहाँ छौँ सम्झिउँ त हामीलाई। सबैको भाग्यमा लेखेको हुन्छ र? हुँदैन नि। हामी अत्यन्त भाग्यमानी, हामी त्यो ठाउँमा काम गर्न सक्यौँ। हामी अत्यन्त भाग्यमानी, भूतपूर्व भइरहँदा पनि यो सम्मानसहित हामी आज यो कार्यक्रमका लागि आधा दिनको तालिम छोड्लाएका छौँ। हिजो र आज 2 दिन तालिम थियो। हामी आजको तालिमलाई 1 बजेसम्म, 1 बजे टुङ्ग्याएर हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। भनेपछि हामी विशाल संस्थामा छौँ, हामी अति भाग्यमानी छौँ कि यो संस्था झन् बलियो हुँदै गएको छ। हिजो मात्रै प्रकाशित भएको छ हाम्रो तथ्याङ्कहरू, अत्यन्त सकारात्मक तथ्याङ्कहरू छन्। हामी वित्तीय क्षेत्रमा हिजो पनि अब्बल थियौँ, आज पनि अब्बल छौँ र अझ अब्बल हुँदै जानेछौँ। त्यो तपाईँहरूको साथ, तपाईँहरूको